विक्रम सम्वत 1869 सालमा राजा गिरवाण युद्ध विक्रम शाहको शासनकालमा पुस्तक चिताई तहबिलको रूपमा स्थापना गरिएको पुस्तकालयबाट नेपालको पुस्तकालय इतिहास प्रारम्भ भएको मानिन्छ। राणा प्रधानमन्त्री वीर शमशेरले स्थापना गरेको वीर पुस्तकालय नेपालको संरचनागत पहिलो पुस्तकालय हो। तत्कालीन समयमा निजी पुस्तकालय बनाउने नायब बडा गुरुज्यू हेमराज पाण्डे, सरदार राममणि आदि केशर शमशेर पुस्तकालयको इतिहासमा प्रसिद्ध छन्। विक्रमसम्म 2072 सालको भूकम्पले ध्वस्त बनाएका त्रिभुवन विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केशर पुस्तकालय, वाल्मीकि पुस्तकालयहरू पुनर्निर्माणको चरणमा रहेको सरकारले बताए पनि नीति मात्र बनाएको तर कार्यान्वयन गर्न चासो नदेखाएको प्रष्ट छ। पढ्ने स्थान नहुँदा पनि पालमुनि बसेर पढिरहेका विद्यार्थी देख्दा सरकारको पुस्तकालयप्रतिको नियत प्रष्ट देखिन्छ।
100 वर्ष कटिसकेको र पुरातात्विक भएको कारण भएकोले यसको डिजाइनिङ चाहिँ अलिक ठुलो, संरचना ठुलो र पुरानो वास्तुकलामा बनेको हिसाबले यसको बिल्डिङ चाहिँ एनआरए नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले शिक्षा मन्त्रालयसँगको समन्वयमा सिएलपिआई केन्द्रीय कार्यान्वयन आयोजना भवन विभागबाट यसको बिल्डिङको यो बनाउने कार्यक्रम एक साइडमा चलिरहेको छ।
पछिल्लो समय पुस्तकालयको चुनौती भनेको एउटा नीति नियमै नबन्नु, जुन सरकारवाला निकाय, जुन सम्बन्धित निकाय हाम्रो शिक्षा मन्त्रालयबाट एउटा अहिलेसम्म हालसम्म एउटा पुस्तकालय एउटा नीति मात्रै लागू गरियो, त्यसलाई कार्यान्वयन नगर्नु पुस्तकालय विकासको लागि प्रमुख चुनौती त्यही रहेको छ।
बढ्दो सामाजिक सञ्जाल नेटबाट अध्ययन गर्ने प्रविधि मैत्री शिक्षा बढिरहेकाले पुस्तकालयमा पहिला झैँ विद्यार्थीहरूको आकर्षण नरहेको विद्यार्थीहरूको भनाइ छ।
यो विद्यार्थी लाइब्रेरीमा घट्नुको कारण मुख्य कुरा चाहिँ यो इन्टरनेटको पहुँच बढी हुनु, एकदम एजेडहरूको सङ्ख्या चाहिँ टिनेजहरू विद्यार्थीको सङ्ख्याभन्दा पनि एकदम बुढापाकाको सङ्ख्या चाहिँ एकदम बढी हुन गएको छ। यो मुख्य कारण नै यही फेसबुकहरू, भाइबर, ट्विटरहरू यो विशेष गरी विद्यार्थीहरूले चलाउने हुनाले यो मुख्य।
अन्य कुराबाट यो पढ्ने मेटेरियलहरू त पाइरहेको छौँ विद्यार्थीहरूले। पहिलेदेखि चलिआएको जुन एउटा अध्ययन गर्ने जुन शैली छ, जो विद्यार्थी पुस्तकालयमा आएर पढ्छ उसको जुन जति कुरा पुस्तकालयबाट हामीले भेटाउन सकिन्छ, जति कुरा आफै आएर किताब खोलेर पढ्ने जुन बानी हुन्छ र जुन हामीले अनलाइन मिडियाहरूबाट पाउँछौँ त्यसको अध्ययनमा धेरै नै फरक छ। र।
पछिल्लो समयमा विद्यार्थीहरूको आकर्षण घट्दै गइरहेको पुस्तकालयमा विद्युतीय लाइब्रेरी लगायतका अन्य प्रविधि मैत्री कार्यक्रम सञ्चालन गर्न सकेमा यसको संरक्षण गर्न सहज हुने सरकारवालाहरूको भनाइ छ। क्यामेरामा सुजन श्रेष्ठका साथ प्रकाश शर्मा, काठमाडौँ।